तपाईँ को चाहिँ अध्यक्ष बन्नुहुन्छ? को अध्यक्ष बन्नुहुन्छ? गुरुलाई थाहा होला नि त, गुरुलाई त सबै कुरा थाहा हुन्छ भन्छन्।
शङ्का भयो चाल भयो चाल छटवारा, अहिले कुरा नगर कुरा बटवारा। यिनीहरूको बटवारा हुन्छ, भित्री भित्री हिसाबमा मिल्दैन, बटवारा हुन्छ। अनि मैले अलिकति ध्यान दृष्टिले हेर्ने भएको कारणले गर्दाखेरि
कहाँ यसो भनेर हुन्छ बताउनु पर्यो नि।
म बिचमा बस्छु। अहिले त्यस्तो कुरा गर्नु हुँदैन। त्यस्तो कुरा गरे भने कलाकार बच्चाहरूले भनेका छन् हाम्रो कुरा लागु हुनु पर्यो भनेका छन्। म कहाँ त एकजना जो फेला पऱ्यो राजा समान मान्छे हुन्छ। त्यसो भए कारणले म शक्तिशाली मान्छे हो। त्यसो भए यी अध्यक्ष भने मेरो लागि साना हुन्। त्यसो भए नारायण दाईले भनेका छन् भन्नु, यी दुईजनाको बिचमा छानबिन मैले गर्छु।
कहिले गर्नुहुन्छ अब आज अधिवेशन कहिले गर्नुहुन्छ? छानबिन त गर्नु,
छानबिन गर्नलाई के हुन्छ भने मेरो आफै शस्त्र अस्त्र आइपुग्छन्। मेरो घोडा, मेरो छोरा, मेरो तलवार कसैले चलाउन सक्दैन। ती म आफै युद्ध क्षेत्रमा लड्छु। जसले गल्ती गर्यो उसलाई दण्ड दिने भएको कारणले गर्दाखेरि म तपस्या गर्दैछु। ल,
तपस्यामै हुनुहुन्छ?
म तपस्या गर्दैछु। समग्र देशवासीलाई त्यो भनिदिनु। आज बड्डा बाटोमा हिँड्दा हिँड्दा एमालेको अधिवेशनमा आएर रहेछन्, यहाँ समाचार भनेर गए।
बाबाजी नमस्कार।
भोलि काङ्ग्रेसमा जालान्, पर्सि राप्रपामा जालान्।
नमस्कार बाबाजी, गुरु प्रणाम, प्रणाम, प्रणाम।
अहिले मैले कुरा गर्दैछु।
हजुर।